अर्थतन्त्रले काम गरी नराखेको, अर्थतन्त्र चलायमान नभएको अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ? भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ। त्यसैले हामी त्यो आत्मविश्वासको स्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने अर्को विश्लेषण चाहिँ आवश्यक छ। तर सिद्धान्त त यो मूल्य चाहिँ बजारले निर्धारण गर्नुपर्छ। स्रोतको बाँडफाँड जसरी बजारले राम्रोसित गर्न सक्छ त्यस प्रकारले सरकारले गर्न सक्दैन, स्थिर विनिमय दरले गर्न सक्दैन, स्थिर ब्याज दरले गर्न सक्दैन। ब्याज दर मूल्य चाहिँ चलायमान भइराख्नुपर्छ, त्यसले बजारको फोहोर सफा गर्न मद्दत पुर्याउँछ।
वैदेशिक मुद्रा अर्को जोखिम के हुन सक्छ? तल गयो भने वैदेशिक मुद्रा, वैदेशिक लगानी अहिले आएको जति पनि आउँदैन, किनभने क्यापिटल फ्लाइट हुन थाल्छ। त्यस कारणले यो हावा किसिमले, सर्फेसियल किसिमले यस्ता कुराहरू भन्नु हुँदैन। यस्तो कुरामा गम्भीर हुनुपर्छ। यसले जोखिम दुर्घटना, यसको चर्चा धेरै गर्नु पनि जोखिम दुर्घटना निम्तिन सक्छ।